भ्रमणमा रहेका बलिउड अभिनेता सञ्जय दत्तले प्रचण्डकै निवासमा गएर किन भेटे? दर्शकवृन्द, नेपाल भ्रमणमा रहेका बलिउडका चर्चित अभिनेता सञ्जय दत्तले पूर्व प्रधानमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेका छन्। बिहिबार साँझ नेपाल आइपुगेका अभिनेता दत्त ललितपुर स्थित हात्तीवनमा रहेको प्रचण्डको निजी निवास पुगेर भेट गरेका हुन्। प्रचण्डको सचिवालयका अनुसार अभिनेता दत्त र प्रचण्ड बीचको भेट प्रचण्डकी नातिनी स्मिता दाहालको पहलमा तय गरिएको थियो। भेटका क्रममा करिब आधा घण्टासम्म उनीहरूबीच कुराकानी भएको बताइएको छ। यद्यपि भेटको औपचारिक एजेन्डा सार्वजनिक नगरिए पनि कुराकानी सौहार्दपूर्ण वातावरणमा सम्पन्न भएको सचिवालयले जनाएको छ। भेटका क्रममा नेपाल भारत बीचको सम्बन्ध, नेपाली समाजप्रति भारतीय फिल्म उद्योगको चासो र मनोरञ्जन क्षेत्रसँग सम्बन्धित विषयमा सामान्य छलफल भएको अनुमान लगाइएको छ। दुवै पक्षबीच आपसी सम्मान र आत्मीयता देखिएको स्रोतको भनाइ छ। अभिनेता सञ्जय दत्त काठमाडौँको केशर महल स्थित होटल बराहीमा रहेको बादशाह क्यासिनोको उद्घाटन कार्यक्रमका लागि नेपाल आएका हुन्। उनको नेपाल आगमनसँगै मनोरञ्जन क्षेत्रका साथै सामाजिक सञ्जालमा समेत व्यापक चासो देखिएको थियो। नेपाल पुगेपछि उनले क्यासिनो उद्घाटन सम्बन्धी कार्यक्रमका अतिरिक्त केही सीमित औपचारिक तथा निजी भेटघाटहरू पनि गरेका थिए। बलिउडका चर्चित कलाकार दत्तको नेपाल भ्रमण र प्रचण्डसँगको भेटलाई राजनीतिक तथा मनोरञ्जन क्षेत्रका व्यक्तिबीचको सौहार्दपूर्ण भेटका रूपमा हेरिएको छ। कतिपयले यसलाई नेपाल भारत बीचको सांस्कृतिक, व्यक्तिगत तथा जनस्तरको सम्बन्धलाई झल्काउने सकारात्मक घटनाका रूपमा टिप्पणी गरेका छन्। छोटो बसाइपछि अभिनेता सञ्जय दत्त आज शुक्रबार नै भारत फर्कने कार्यक्रम तय भएको छ।